दर्शकवृन्द, मधु अनि बसन्ते त अरूको दुःख अनि पीडामा जहिले पनि भगवान रूपी मान्छे भएर पुग्ने गर्छन्। त्यसै गरी शिशिरले आफ्नो बुवालाई हस्पिटल लान लागेको समयमा मधु र बसन्ते पनि त्यहाँ पुग्छन् अनि बसन्तेले काकालाई के भयो भनेर सबै कुराहरू सोधेका छन्। दर्शकवृन्द, शिशिरले पनि सबै कुराहरू बताइदिएका छन्। हो दर्शकवृन्द, बसन्तेले काकाको त्यस्तो अवस्था देखे पछाडि चिन्ता नलिन अनुरोध गर्दै मधुलाई आफ्नो घरबाट पैसा लिएर आउनको लागि पठाएका छन्। दर्शकवृन्द, शिशिरले त आफ्नी ठुली आमाले लगाएको वचनले गर्दाखेरि पैसा नचाहिने कुरा गरेका थिए, तर बसन्तेले उक्त कुरालाई सम्झाएका छन्। हो दर्शकवृन्द, वास्तवमा आफन्त भनेको पर्दा ओर्दा नै चाहिने हो। बसन्तेले पनि हिजोको दिनमा आफ्नो काकाले जस्तोसुकै व्यवहार गरे पनि काका बिरामी हुँदै गर्दाखेरि एकदमै राम्रो माया अनि सद्भाव देखाएका छन्, जुन कुराले बसन्तेको काकीको मन अनि शिशिरको मन पनि एकदमै प्रभावित भएको छ। दर्शकवृन्द, वास्तवमा शिशिरको बुवालाई त अरू केही पनि भएको हुँदैन, त्यही बसन्तेको डरको कारणले गर्दाखेरि शिशिरको बुवा पागल हुन खोजेका थिए। शिशिरका बुवाले पनि बसन्तसँग केही कुराकानी गर्छन्। हो दर्शकवृन्द, बसन्तले पनि आफ्नो काकालाई जेल नहाल्ने कुरा गरे पछाडि शिशिरको बुवाको मन पनि एकदमै हलुका भएको छ। हो दर्शकवृन्द, वास्तवमा बसन्तको मन कति ठुलो रहेको छ त। जुन काका बुवाले हिजोको दिनमा बसन्ते र मधुको सम्बन्धमा त्यस्तो धेरै खटपट ल्याएको थिए, आज बसन्तेले त्यही काकाको लागि यति धेरै त्याग गरिरहेका छन्। त्यति मात्र कहाँ हो र दर्शकवृन्द, काकाले मधुलाई बेच्नको लागि इन्द्रे र मधुको सौतेनी आमासँग मिलेर एडभान्सको रूपमा 50,000 ल्याएका कुरा पनि बसन्तेले सुनाइदिएका छन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि शिशिरले आफ्नो बुवालाई घृणा गरेर शिशिर त्यहाँबाट उठेर गएका छन्। दर्शकवृन्द, राधाले पनि आफ्नो श्रीमानले त्यतिसम्म गर्नुहोला भन्ने सोचेको पनि थिएनन्। राधाले पनि आफ्नो श्रीमानलाई एकदमै घृणा गरेकी छिन्, तर के गर्नु दर्शकवृन्द, सबै कुरामा राधाले पनि मन बुझाएकी छिन्। दर्शकवृन्द, उक्त समयमा सबै कुरा गर्दै गर्दाखेरि काकालाई केही दिनमा हस्पिटल लाने निर्णय गरेर बसन्ते पनि त्यहाँबाट निस्किएका छन्। दर्शकवृन्द, बाटोमा भने बसन्ते र मधुको भेट भएको छ अनि काकालाई हस्पिटल नलैजाने कारणहरू के के हुन् त भन्ने कुरामा बसन्ते र मधुको पनि चर्चा भएको छ। वास्तवमा त काकाले सबै कुरा अलिक नाटक नै गरेका हुन् भन्ने कुराको छिनो पनि निस्किएको छ। अनि मधु र बसन्ते एकअर्कामा छलफल गर्दै घरतिर फर्किएका छन्। दर्शकवृन्द, उता शिशिर आफ्नो बुवाप्रति एकदमै घृणित भएर आफ्नी आमासँग विभिन्न कुराकानी गरिरहेका छन्। तर दर्शकवृन्द, शिशिरको आमाले भने उक्त कुरालाई लुकाउनको लागि अनुरोध गरेकी छिन्। यसरी शिशिरको बुवाले मधुलाई बेच्नको लागि उक्त कार्यमा अघि बढेको कुरालाई मधुको कानसम्म पुर्याउन दिनु हुँदैन। हो दर्शकवृन्द, आज शिशिर एकदमै अप्ठ्यारोमा परेका छन्। उसले के नै गर्न सक्छन् र? दर्शकवृन्द, उता इन्द्रे र रेणु आमा भने जसरी भए पनि शिशिरको बुवालाई अपहरण गरेर उनीहरूको पन्जामा पार्नुपर्छ भन्ने एकदमै ठुलो योजना गरिरहेका छन्। त्यति मात्र कहाँ हो र दर्शकवृन्द, उनीहरूले त मधु र बसन्तेको सम्बन्धलाई भड्काउनको लागि विभिन्न योजना पनि बनाइरहेका छन्। हो दर्शकवृन्द, जब मधु र बसन्ते घर पुग्छन्, घर पुगे पछाडि बसन्तेको आमाले पनि मधु र बसन्तेलाई सबै कुराहरू सोधेकी छिन्। दर्शकवृन्द, बसन्तेले पनि आफ्नी आमालाई सबै कुराहरू भन्दै मधुलाई सुनाउँदै मधुलाई बिहेको केही दिन अगाडि मधुको सौतेनी आमाले बोलाएको कारणले गर्दाखेरि मधुलाई चाहिँ त्यहाँ नपठाउने मनसाय व्यक्त गरेका छन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि मधुले चित्त दुखाएर त्यहाँबाट रुँदै गएकी छिन्। दर्शकवृन्द, बसन्तेको आमाले पनि त्यसरी बुहारीको किन चित्त दुखाएको फका भन्दै बसन्तेलाई एकदमै गाली गरेकी छिन्। हो दर्शकवृन्द, उक्त कुरा कसलाई के नि थाहा छ र मधुलाई त्यसरी माइती घर पठाइदिने हो भने मधुको सौतेनी आमाले बनाएको प्लान अनुसार उनीहरू अगाडि बढेर मधुको मनलाई बिगारेर मधुलाई कतै बम्बई लगेर बेच्छन् कि भन्ने एकदमै ठुलो डर बसन्तेको मनमा उब्जिरहेको छ। उक्त कुरा न त उसले मधुलाई नै भन्न सकेका छन्। हो दर्शकवृन्द, उता शिशिरको आमा राधा चाहिँ मधुलाई भेट्नको लागि आफू बसन्तेको घरतिर आएकी छिन्। हो दर्शकवृन्द, अनि शिशिरको आमा यानि कि राधाले मधुसँग धेरै कुराकानी गरेकी छिन्। दर्शकवृन्द, राधाले पनि मधुलाई बिहेको अगाडि आफ्नो माइती घर नजानको लागि विभिन्न कुराले भूमिका बाँध्दै अनुरोध गरिरहेकी छिन्। हो दर्शकवृन्द, राधाले पनि वास्तवमा मधुको आफ्नै आमा नभएर सौतेनी आमा भएको कारणले गर्दाखेरि माइती घरमा कतै मधुको मन पो बिगारिदिने हुन् कि भन्ने विभिन्न कुराहरू गर्दै मधुलाई आफ्नो माइती घर नजानको लागि अनुरोध पनि गरेकी छिन्। तर दर्शकवृन्द, मधुले उक्त कुराको स्वीकार भने गरेकी छैनन्। हो दर्शकवृन्द, जसरी भए पनि मधु आफ्नो बुबाको घर जाने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, कुनै पनि पार नलागे पछाडि राधाले पनि मधुलाई बिहे गरे पछाडि आफूले सम्हाल्नुपर्ने विभिन्न जिम्मेवारीलाई बुझाउँदै राधा त्यहाँबाट गएकी छिन्। दर्शकवृन्द, बिचरी मधुको मनमा भने त्यसरी बसन्तको सबै परिवारले आफ्नो माइतीलाई खेदो खनेको देखेर मनमा विभिन्न कुराहरू खेलाइरहेकी छिन्। अनि मधु भने उक्त कुरा सम्झिएर एक्लै रुँदै बसिरहेकी छिन्। अनि उक्त दृश्य पनि बसन्तेले देखेका छन्। हो दर्शकवृन्द, उक्त दृश्य देख्दै गर्दाखेरि बिचरा बसन्तेले केही पनि भन्न सकेका छैनन्। दर्शकवृन्द, बसन्तेले त कतै मधु आफ्नो बुबाको घर जाँदै गर्दाखेरि सौतेनी आमाले मधुको मनलाई पो बिगारिदिने हुन् कि भन्ने डरले गर्दाखेरि आफूले उक्त घरमा जानको लागि रोक लगाएको भन्ने कुरा पनि व्यक्त गरेका छन्। तर दर्शकवृन्द, मधुले भने त्यसरी विवाह नगरी नै बसन्तेले त्यस्तो धेरै प्रतिबन्ध लगाउन खोजेको कुरा पनि महसुस गरेकी छिन्। अनि आफूले नर्कमा बस्ने झिँगालाई महमा राख्न खोज्नु नै ठुलो गल्ती गरेको महसुस गरेर उक्त कुरा बसन्तेलाई पनि सुनाएकी छिन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि बसन्तेले मधुलाई जानको लागि अनुमति दिँदै आफ्नो मन भुलाउनको लागि ऊ भने बाहिर निस्किएका छन्। दर्शकवृन्द, शिशिरले पनि आफ्नो बुवालाई वास्तवमा उक्त नराम्रो कार्यमा कसरी लाग्नुभयो भन्ने विभिन्न कुराहरू सोधिरहेका छन्। तर दर्शकवृन्द, इन्द्रले भने सुरुमै उनीहरूले मधुलाई बेच्ने प्लान बनाएको कुरा उसलाई थाहा नभएको र उनीहरूले सुरुमा उक्त कुरा नभनेको कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, जब इन्द्रे र रेणु आमाले मधुलाई बम्बई लगेर बेच्ने योजना बनाएको कुरा शिशिरको बुवा इन्द्रले थाहा पाए, त्यस पछाडिदेखि उसले इन्द्रेहरूको सङ्गत गर्न छोडिदिएको कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, तर उक्त कुरालाई भने शिशिरले पत्याएका छैनन्। ती सबै कुराहरू आफ्नी आमालाई व्यक्त गर्दै शिशिर पनि बसन्तेलाई भेट्नको लागि निस्किएका छन्। दर्शकवृन्द, बसन्त र शिशिर माथि डाँडोमा बसेर कुराकानी गरिरहेका छन्। दर्शकवृन्द, बसन्तेले पनि बसन्ते र मधुको विवाह हुनु अगाडि मधु आफ्नो माइती घर जाने कुरा शिशिरलाई भनेका छन्। हो दर्शकवृन्द, शिशिरले पनि भरसक आफ्नी हुनेवाला भाउजू यानि कि मधुलाई माइती पठाउनु हुँदैन भन्ने कुराको सल्लाह दिइरहेका छन्। तर दर्शकवृन्द, के गर्नु, उक्त कुरालाई मधुले कति पनि स्वीकार नगरेको भन्ने कुरा पनि बसन्तेले व्यक्त गरेका छन्। दर्शकवृन्द, शिशिरले त आफै भाउजूलाई सम्झाउने कुरा गरिरहेका छन्। तर दर्शकवृन्द, बसन्तेले जसले सम्झाए पनि मधु आफ्नो बुबाको घर गएर नै छाड्छे भन्ने कुरा पनि व्यक्त गरेका छन्। कतै केही पो हुने हो कि भन्ने डरले बसन्ते एकदमै आत्तिएका छन्। दर्शकवृन्द, शिशिरले पनि बसन्तेलाई निकै सम्झाएका छन्। हुने कुरा कहिले पनि टर्दैन, जे लेखेको छ त्यो हुन्छ नै भन्दै विभिन्न कुराले सम्झाएर बिहेको तयारीतिर लाग्नको लागि विभिन्न योजना बनाउँदै बसन्ते र शिशिर पनि फर्किएका छन्। दर्शकवृन्द, इन्द्रे साँच्चै नै खत्तम रहेको छ। इन्द्रेले शिशिरको बुवालाई धम्की दिनको लागि ऊ शिशिरको घर आएको छ। दर्शकवृन्द, इन्द्रेले पनि त्यसरी मधुलाई बेच्ने कार्यमा अगाडि नबढ्ने र उक्त कुरा सबैजनाले थाहा पाइसकेका र अब इन्द्रे र रेणु आमालाई जुत्ताको माला लगाएर कालो मोसो दलेर उक्त गाउँबाट निकाल्छन्। अब तिमीहरूलाई बसन्तेले छोड्दैन भन्ने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, ती सबै कुराहरू इन्द्रेले सुने पछाडि इन्द्रे पनि एकदमै रिसाएका छन्। हो दर्शकवृन्द, त्यसरी मधुलाई बम्बई लगेर बेच्ने योजनाको सबैभन्दा मुख्य नायके अरू कोही नभएर बसन्तेको काका कवीरराजलाई नै बनाउने र उक्त कार्य गर्नको लागि इन्द्रे र रेणु आमा जस्तोसुकै कदम चालेर पनि उनीहरू सफल हुने भन्ने कुरा व्यक्त गर्दै इन्द्रेले शिशिरको बुवालाई एकदमै धम्की दिइरहेका छन्। दर्शकवृन्द, त्यसरी आफ्नो श्रीमानलाई धम्की दिँदै गरेको समयमा शिशिरको आमा यानि कि राधाले देखेकी छिन्। हो दर्शकवृन्द, ती सबै कुराहरू सुने पछाडि राधा एकदमै रिसाएर इन्द्रेलाई पछाडिबाट दाउराले प्रहार गरेकी छिन्। हो दर्शकवृन्द, अब भने इन्द्रे र रेणु आमाले बनाएका ती सबै योजनाहरू बर्बाद हुने देखिएको छ। दर्शकवृन्द, अब के के होला त त्यो हेर्नको लागि त बाँकी नै छ। त्यो सबै हेर्नको लागि अर्को भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।